संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिवबाट सुरु गरेर विभिन्न 17 समूहका सहसचिव र उपसचिवको समायोजन सकेको छ। अहिले अधिकृत स्तरको समायोजन प्रक्रिया जारी छ। प्रदेश तथा स्थानीय तहमा कर्मचारीको अभावका कारण समस्या भएको गुनासोपछि मन्त्रालयले फागुन 3 भित्र जसरी भए पनि समायोजन सक्ने बताएको थियो। तर कर्मचारीको सम्पूर्ण विवरण राख्ने किताब खानामा अपडेट नभएका कारण समायोजनमा ढिलाइ भएको मन्त्रालयको भनाइ छ।
कर्मचारीहरूको विवरण राष्ट्रिय किताबखानामा उहाँहरूको अझै पनि अपडेट छैनन्। हामीले यो समायोजनको सूचना निकाल्दा पनि हामीले भनेका थियौँ, तपाईँहरूको अपडेट गर्नुहोस् भनेर भनेका थियौँ। पछिल्लो अवस्थामा अपडेट भयो होला भन्ने हाम्रो अनुमान थियो, तर त्यो पनि अझै भइरहेको छैन। त्यसो हुँदाखेरि कतिपय कर्मचारीहरूको दर्जा नमिलेको, त्यसपछि लिएर गएर उहाँहरूको चाहिँ नि त्यसपछि लिएर गएर अरू विवरणहरू पनि ज्येष्ठताहरू पनि नमिलेको अवस्था छ।
समायोजन हुने तह र कर्मचारी 57 सचिव सङ्घमा समायोजन, 676 सहसचिव मध्ये सङ्घमा 574 र प्रदेशमा 102 समायोजन, 2600 उपसचिव मध्ये सङ्घमा 1531, प्रदेशमा 237 र स्थानीय तहमा 238 समायोजन। अधिकृततर्फ 2341 सङ्घमा, 371 प्रदेशमा र 178 स्थानीय तहमा समायोजन। लेखा समूहका 610 अधिकृत सङ्घमा, 195 प्रदेशमा र 327 स्थानीय तहमा समायोजन। राजस्वतर्फ 580 अधिकृत मध्ये 2 जना प्रदेशमा समायोजन। सरकारले समायोजन गरेका अधिकांश सचिव, सहसचिव तथा उपसचिवको पहिलो रोजाइ सङ्घमै बढी छ। सङ्घबाट प्रदेश तथा स्थानीय निकायमा जाने कर्मचारीको अर्को व्यवस्था नभएसम्म सङ्घमा फर्कन सक्ने छैनन्। यसले कर्मचारीको वृत्ति विकासमा अवरोध गर्ने भन्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनले अझै असन्तुष्ट जनाएको छ।
अब हस्तान्तरणको प्रक्रियामा जाने, समायोजन गरिने भनेको छ। त्यसो भएको हुनाले समायोजन गरिसकेपछि त्यहाँ पनि केही जटिलता देखियो। तल गएको कर्मचारीहरू प्रदेश र सङ्घमा पनि आउन पाउने नपाउने भन्ने सन्दर्भमा ठुलो छलफल भयो, विवादित पनि भयो, समस्या र चुनौती पनि रह्यो। यसको सन्दर्भमा आधिकारिक ट्रेड युनियनले एउटा बुँदा 9वटा मध्येको यसमा सहमति गरेको छ। सरुवा चाहिँ एउटा स्थानीयमा खाली भयो, अर्को स्थानीयबाट कोही कर्मचारी जान खोज्छ भने त्यो चाहिँ दुईटै स्थानीय तहको सहमतिका आधारमा गर्नुपर्छ भनेर एउटा विषय चाहिँ हामीले फुक्याएर लिएर आएका छौँ।
समायोजनपछि 86,000 निजामती कर्मचारीमध्ये 41,000 प्रदेश र स्थानीय तहमा जानेछन्। तर बाध्यकारी व्यवस्थाका कारण समायोजन रोजे पनि कर्मचारीमा असन्तुष्टि कायमै छ। जुन असन्तुष्टि कार्यक्षेत्रमा पनि देखियो भने कर्मचारीकै कारण सङ्घीय प्रणालीमा समस्या आउन सक्छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।